चुनाव अघि नै हामी महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई राजगद्दीमा राखेर मात्रै चुनाव गर्छौँ। यो हाम्रो हिजो स्वागत हो। हामीले हिजो किन उहाँलाई नारायणी छिराएनौँ भन्दाखेरि राजा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई विवादमा नल्याउनको लागि हामीले हिजो उहाँलाई लगेर सर्लक्क लगाएर निर्वाह निवासमा लगेर राखेका छौँ। केही दिनपछि
तपाईँले सक्नु भएन, केही दिन अगाडि हामीसँगै भन्नुभएको थियो एयरपोर्टबाट लिएर सिधै नारायणहिटी दरबारमा राख्ने भन्ने कुरा गर्नुभएको थियो, तपाईँले सक्नु भएन हिजो।
अब यस्तो कुरा होइन क्या, तपाईँ बुझ्नु भएन, यो मैले सक्नु भएन होइन। महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हिजो हामीले एयरपोर्टबाट सिधै लगेर नारायणी राखेको भए त्यहाँ केही हुलदङ्गा हुन्थ्यो, केही ढुङ्गा हुन्थ्यो, टेयर घाँस हान्थ्यो होइन, त्यहाँ विभिन्न चिज हुन्थ्यो नि। ती चिजलाई त हामीले समस्या रोक्नु परेन। त्यही भएर हामीले हिजो लगेर निर्माण निवासमा राखेको भने तपाईँ केही दिन ए बाबा, लाखौँ लाख जनताहरू तपाईँको गएर सडकबाट लगेर उहाँ घरमा राखेको तपाईँ देख्नुहुन्न।
आफै जानुभयो उहाँ, तपाईँले राख्नु भएन है।
तपाईँहरू कसको भिडियो खिच्छ हौ? तपाईँहरू के त्यही हल्लै हल्ला पछि लाग्नेहरूकोमा पछि पछि तपाईँ दौडिन्छ क्या?
होइन, राजाकै पछि थिए हिजो हामी पनि।
अनि छ भने त तपाईँले देख्नु भयो भने त कति लाख जनता आयो भने देख्नु भएन, त्यत्रो लाखौँ जनता हिजो सडक हो।
5000 थिए अरे क्या।
तपाईँको मिडियाहरू तपाईँहरू जस्तो त्यो बेलामा कार्यकारी प्रमुखको निर्वाचन भयो भने जनताहरूले भोट कसलाई हाल्छ? इन्डियनहरू करिबन 80देखि 1 करोड भइसके, 1 करोडजना भइसक्यो। उनीहरूले नेपालीहरूलाई भोट हाल्छन्, किन हाल्छन्? तर उनीहरूले इन्डियन मुल्कलाई भोट हाल्छन् र उनीहरूले प्रत्येक अनि उनीहरूको राष्ट्र सुन्नुहोस् न, पहिला मलाई बोल्न दिनुहोस्, पहिला मलाई बोल्न दिनुहोस्।
तपाईँहरूको पार्टी पनि इन्डियाबाटै परिचालित भन्छ नि, तपाईँको पार्टी राप्रपा पनि इन्डियाबाट परिचालित हो कि होइन? प्रमुख सर, तपाईँको पार्टी राप्रपा इन्डियाबाट परिचालित भन्छ नि।
मेरो यो कुरा इन्डियाको प्रचलित भइदिए हामी राजा मान्छौँ। आज कसले भनेछ? हाम्रो यो देशको कार्यकारी सुन्नुहोस्, हाम्रो यो देशको प्रमुख राज संस्था हुनुपर्छ, राजा आउनुपर्छ र कार्यकारी प्रमुख जनताले छान्न पाउनुपर्छ।
राजा
यो भयो भने के हुन्छ भन्दाखेरि तपाईँले छानेको प्रधानमन्त्री हुन्छ, नत्र 32 सिटको मान्छे पर प्रधानमन्त्री हुन्छ, 25 सिटको मान्छे, सुन्नुहोस् न, 30 सिटको मान्छेलाई तपाईँले प्रधानमन्त्री बनाइरहनु भएको छ यो देशमा।
म आउँछु त्यो विषयमा, म आउँछु त्यो विषयमा।
कार्यकारी प्रमुख प्रधानमन्त्री बनाउनको लागि यदि यो देशमा राष्ट्र प्रमुख राजा हुने हो भने यो देशलाई ठिक हुन्छ। तर यदि यसैले कार्यक्रम भयो भने अब तपाईँको देशको राष्ट्रपति या प्रधानमन्त्री इन्डियाको हुन्छ। अनि हेर्दै जानुहोस् तपाईँहरूले कुन खालको त्यो छ। आज अब यो देश भेनेजुएला मात्र होइन, फिजीको मोडालिटीमा गइसक्यो, जुन इन्डियाको ग्रान्ड डिजाइन थियो र अहिले त्यही ग्रान्ड डिजाइनलाई पश्चिमाहरूले सुद्धा खेल्ने ठाउँ बनाएर अब यो देश गम्भीर दुर्घटनामा जाँदैछ। यदि राज संस्थालाई यो निर्वाचनभन्दा अगाडि नै पुनर्स्थापना नगर्ने हो भने देशमा अझ भयङ्कर खतम नराम्रो परिस्थितिमा जान्छ भन्ने सारा जनताले बुझ्न जरुरी छ।
प्रमुख सर, अब निर्वाचनपछि तपाईँको पार्टी राप्रपा राष्ट्रिय पार्टी बन्छ कि बन्दैन?
ए बाबा, तपाईँ के सोच्छ यार? आज देशभरि एउटा हलोको लहर भइसक्यो। हिजोसम्म त्यो सम्झिनी पानी छम्किनी, सुन्नुहोस्, हिजोसम्म तपाईँको के थियो भन्दाखेरि मान्छेले भनेको थियो बालेन जाने बित्तिकै के भयो त भन्दाखेरि त्यो पार्टीमा त वाउ बालेन बालेन भनेर तपाईँको चाहिँ नि अहिले घन्टी आयो।
देशभरि अहिले घन्टीको लहर छ, अहिले पनि त्यही छ, हेर्नु त।
अब तपाईँलाई कस्तो लाग्छ? बालेन जहाँ जहाँ जान्छ जुरुक्क उठ्छ, टिङ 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 घन्टी बजाउँछ, नमस्कार गर्छ, एक वचन बोल्दैन, एक शब्द नबोलिकन ऊ हिँडेर जान्छ। राजेन्द्र लिङ्गदेन आज पनि प्रत्येक ठाउँ ठाउँमा, प्रत्येक गल्ली गल्लीमा प्रत्येक जनताहरूसँग उनले प्रश्नको जवाफ दिइरहेछ, उत्तर दिइरहेछ। हामीले कस्तो मोडालिटीको देश बनाउँदैछौँ, हामी के चाहन्छौँ भन्ने कुरा राजेन्द्र लिङ्गदेनले आजको प्रोग्राममा पनि प्रश्न बनाउनु भयो कि हामी कस्तो खालको देश बनाउन चाहन्छौँ।
होइन, निर्वाचनपछि तपाईँको पार्टी राष्ट्रिय पार्टी बन्छ कि बन्दैन?
सुन्नुहोस् न, तपाईँले कस्तो अब जनताहरूले कस्तो राष्ट्रपति के अरे प्रधानमन्त्री छुन्ने भन्ने कुरा त जनताहरूले बिस्तारै विचार गरिरहेका छन् क्या। तपाईँहरूले त्यो भिडलाई मात्र नहेर्नुहोस् न, जनता विवेक भइसक्यो। उहाँहरूले के हेर्नुहुन्छ यस्तो बोल्दै नबोल्ने, जनताको शब्द के अरे प्रश्नको जवाफै नदिने, कसैले केही सोध्दै नसोधिकन सुर्र गरेर नमस्कार गरे भएर भोट आएर चाहिँ तपाईँले जनताले बोल्ने के हुन्छ? तपाईँको जति एजेन्डा हुनु पर्यो, मोडालिटी हुनु पर्यो। हाम्रो राजेन्द्र लिङ्गदेनले सुन्नु के छ एजेन्डा भिजन भइदिए त उहाँले त जनताको अगाडि जसरी अहिले राजेन्द्र लिङ्गदेनले यहाँ बसेर भन्नुभयो यो कार्यक्रममा मजाले भनिदिनु भयो नि हामी कस्तो खालको सरकार चाहन्छौँ, कसरी देश विकास हुन्छ, राष्ट्रपतिले के अरे सरी अनि तपाईँको कार्यकारी प्रमुख जस्तै हाम्रो उसमा चाहिँ नि को कस्ता खालको कसरी व्यक्ति पठाउने, राजालाई कुन स्टेप दिने, हिन्दू राष्ट्र कसरी राख्ने, अनि अख्तियारमा कसरी मान्छे पठाउने, सर्वोच्चमा कसरी मान्छे पठाउने भन्ने कुराहरूको त यस्तो प्रश्न पारेर कस्तो राजेन्द्र लिङ्गदेनले भनिदियो नि।
भनेपछि बालेन शाहको कुनै एजेन्डा छैन, भिजन छैन।
हावा हावा गएको छ, ए उता उता दौडिएको छ, नमस्कार गरेको छ, घन्टी टिङलिङ लिङ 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 बजाएको छ। अब ठिक छ, जनतालाई त्यो टिङलिङ लिङ लिङ मनपर्छ भने जाउँ, उतै हाल्छन्, भोट हाल्छ, बनाउँ राष्ट्रपति के प्रधानमन्त्री गर होइन, त्यसको भोगाई आफैले भोग्ने हो।
चर्चा त देशैभरि अहिले राजसभाको छ कि त रविको छ कि त बालेनको छ, हेर्नु।
एबा चर्चा त राई समालको पनि छ भने विराज भट्टको पनि छ चर्चा। जानुहोस् न आगो तपाईँको राजा के अरे लगेर विराज भट्टलाई लानुहोस् होइन, तपाईँको चाहिँ नि उसलाई लानुहोस् क्या, विराज भट्टलाई लानुहोस्, राई समाललाई लगिदिनुहोस् न, त्यतातिर पल्सालाई लगिदिनुहोस्, सबैलाई लगिदिनुहोस् न। मान्छे त्योभन्दा बढी भिड आउँछन्। भिडको ठुलो कुरा होइन, मान्छेले हेर्न आएको छन्, उहाँको एकचोटि हेरौँ न भनेर आउने कुरा त्यो ठुलो कुरा होइन। तर चुनावमा यो देशलाई यदि कसले बचाउँछ ल भन्नुहोस्? राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको एजेन्डामा कस्तो के छ? कार्यकारी प्रमुख के राजा प्रमुखमा हुनु पर्यो, हिन्दू राष्ट्र स्थापना हुनु पर्यो, सङ्घीयता खारेज हुनु पर्यो। यो त्यति मात्र होइन, भ्रष्टाचार निर्मूल गर्ने उपायहरू र यो देश कसरी विकास गर्ने भन्ने कुरामा राजेन्द्र लिङ्गदेलले यति प्रश्न पार्नु भएको छ कि जनताहरूमा अब जनताहरूले बुझिसके भने नि त होइन। राजेन्द्र लिङ्गदेलले बिहान बिहान पशुपति जाने, मुक्तिनाथ जाने, ए मनोकामना जाने, वर्षकोमा ए तपाईँको चाहिँ नि श्राद्ध गर्ने, पिण्ड चढाउने, अनि भोट हाल्ने बेला लगेर ड्याङ ड्याङ अन्त हालेपछि अनि यो देशको हिन्दू राष्ट्र हुन्छ? पहिला हामीले धर्म बचाउनको लागि, हिन्दू राष्ट्रको लागि प्रत्येक नेपालीले सक्नुहुन्छ 2 भोट, सक्नुहुन्छ भने 2 भोटै हालिदिनुहोस्, नसके मात्र 1 भोट पनि हलो चिन्हमा छाप हालिदिनुहोस् त। हिन्दू राष्ट्र कसरी ल्याउनुपर्छ र राष्ट्र संस्था कसरी ल्याउनुपर्छ भने हामीलाई थाहा छ। तपाईँले भन्नु होला अब के सोध्नुहुन्छ थाहा छ, सुन्नुहोस्
प्रमुख सर, तपाईँले भन्नुभयो बालेन शाह र रविलाई हेर्नलाई मात्रै आएका हुन् जनता भन्नुभयो, राजा ज्ञानेन्द्र शाहलाई पनि हेर्न मात्रै आउन् भन्ने क्या जसरी तपाईँले भन्नुभयो
सुन्नु न, सुन्नु न, राजा ज्ञानेन्द्रलाई स्वागत गर्न आएको होइन, उहाँलाई हेर्न आएको होला, ठिक छ, उहाँहरूलाई मैले भनिनँ, त्यो भनिनँ।
होइन, अनुहार हेर्न आएको
तपाईँले भिडको कुरा गर्नुभयो, मैले भिडको कुरा गरेको भएर मैले उहाँलाई हेर्न आएको भने ए बाबा एजेन्डा त हुनु पऱ्यो नि जनतासँग लाग्नु भने। सुन्नु न, त्यही एजेन्डा सुन्नु न, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग के एजेन्डा सहित गएको छ भने मैले भनिनँ, एमाले त्यो उनीहरूसँग चाहिँ कस्तो हुन्छ भने एटलिस्ट तपाईँको जनताको सबको सवालको आजको दिनसम्म बालेनले 3.5 वर्ष राष्ट्र के अरे यहाँको चाहिँ नि मेयर चलाउनु भयो, एक दिन तपाईँहरू पत्रकारले इन्टरभ्यू लिनुभयो, अहिले आएर हामीलाई चाहिँ तपाईँ र्याख र्याखी बनाएर चाहिँ तपाईँ प्रश्न सोध्ने, अनि हाम्रो राजेन्द्र लिङ्गदेलको अगाडि तपाईँको चाहिँ नि ल्याएर यहाँ क्यामेरा छेडाउनुहुन्छ।
तयार हुँदैछ। स्वर्णिम अग्लेले लेख्दैछन् रे उहाँको एजेन्डा।
राजेन्द्र लिङ्गदेललाई तपाईँको प्रश्नको जवाब कतिचोटि दिनुभयो तपाईँले हिसाब गर्नुभएको छ? 3 वर्षसम्म एक दिन बालेन, सुन्नुहोस्, बालेन शाह मात्र होइन, सुन्नुहोस्, रवि लामिछानेले पनि आजसम्म कुन चाहिँ पत्रकारलाई इन्टरभ्यू दिएको छ ल भन्नुहोस्?
बालेन शाहले त कामबाटै उत्तर
यति कहाँ बोल्नुहुन्छ त्यो?
जहाँ पनि बोलिदिनुहुन्छ उहाँ त सहजै बोल्नुहुन्छ नि।
हो उहाँ बोल्नुहुन्छ, ऊ अघि नै मैले स्टेजमा बसेको छु, छाती ठोकेर हु हा गरेर बोल्न त हामीलाई पनि आउँछ, बुझ्नु भएन? हामीलाई पनि आउँछ नि बोल्न तपाईँको स्टेजमा गएर।
केही दिन अगाडि उहाँले भन्नुभएको छ म घाइते बाघ हो, भ्रष्टाचारीको लागि खतरनाक हो अरे के
तर उहाँले अरू घाइते हो, तर तपाईँले घाइते बाघ हो खतरनाक हो भन्दाखेरि प्रश्न सोध्ने मान्छेले हो उहाँले भन्नुभयो, तर तपाईँले प्रश्न सोध्ने मान्छेले तपाईँ कसरी घाइते भयो, कसरी खतरनाक हो भन्ने प्रश्नको उत्तर दिन सक्नुहुन्छ?
होइन, उहाँले आफै भने
हुन्न। ए बाबा, पढे स्क्रिप्ट पढ्न त जो पनि सक्छ, म योभन्दा राम्रो पढिदिन्छु, तपाईँले मलाई स्टेज दिनुहोस् न, म योभन्दा खतरा बनिदिन्छु भने आजसम्म रवि लामी अनि के त रवि लामिछाने र बालेनले आजको दिनसम्म कुन चाहिँ नि ठाउँमा गएर चाहिँ प्रश्नको चाहिँ उत्तर दिएको छ ल भन्नुहोस्?
रविभन्दा राम्रो
आजसम्म मलाई भन्नुहोस्, एक ठाउँमा आजसम्म पत्रकारहरूलाई चाहिँ उनीहरूले पत्रकारलाई जवाफ दिएको छ? अनि तपाईँहरू भन्नुहुन्छ मैले उहाँहरूको विरोध गर्न खोजेको होइन, मैले भन्न खोजेको हेर्नुहोस्, फेरि यसलाई अन्यथा नलिनुहोस्।
होइन, उनीहरू त जनताकै बिचमा छन् सधैँ।
तपाईँहरू त यहाँ के छ भने ए यो घन्टेको विरोधी रहेछ यो भनेर मलाई भर्दै के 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 नानाथन गाली आउँछ होइन। यस्ता गाली भन्दा पनि मैले भन्न खोजेको उहाँको विरोध होइन, उहाँको व्यवहारको कुरा गरेको। आजसम्म ल स्रप्पहरू पनि 3.5 वर्ष भयो बालेनले एकजना पत्रकारले एउटा इन्टरभ्यू दिएको छैन। 3.5 वर्ष भयो भन्ने 5-7 वर्षै भयो रवि लामिछानेले आजको एउटा व्यक्तिलाई चाहिँ नि तपाईँको चाहिँ प्रश्नको उत्तर दिएको छैन। स्टेजमा जाने रवि लामिछाने चिच्याउने कराउने, सबजना पछाडि बसेर ताली बजाउने, हाम्रो नेताहरू जस्तो हुनुपर्छ। एक एकजनाको एउटा एउटा जवाफ दिएर पत्रकार कति इन्टरभ्यू लियो भन्नुहोस् न। त्यही जगदीश खरेल होइन, अस्ति भर्खर अरू जनताले के अरे हाम्रो नेताहरूलाई चाहिँ ऱ्याक ऱ्याक भएर प्रश्न सोधी, आज उहाँ आफै गर्नु भएको छ, त्यही पार्टीमा छिर्नु भएको छ। यस्ता यस्ता पार्टीका व्यक्ति जो अवसरवादी नेताहरू उहाँको पार्टीले
उहाँले त हिजो भन्नु तपाईँले जगदीश खरेलको कुराहरू उहाँले हिजो मात्रै भन्नुभएको छ 151 सिट ल्याउँछु रे,
उहाँ जस्ता अवसरवादी नेताहरूले गएर राष्ट्रसभामा गएर 151 सिट ल्याउने के जनताले बौला कुरो टेकेका छन्? पहिला उहाँलाई सोध्नुहोस्, उहाँले आफ्नो जमानत बचाउनुहुन्छ कि बचाउनु हुने भनेर जगदीश खरेललाई गएर सोध्नुहोस्। उहाँले आफ्नो जमानत ए तेरिका कसरी बहुमत छ नि भने जमानत जनता बौला छन्।
बहुमतका साथ जित्छन् ललितपुरबाट,
हिजो जेनजीको माग पुरा गर्न भनेर उहाँ चाहिँ नि तपाईँको सरकारमा जाने, जेनजीको माग पुरा गर्नु, सुन म गएर मन्त्री हुने, जेनजीको माग पुरा गर्छौँ भन्ने, एक दिन अगाडिसम्म हामी तपाईँको चाहिँ नि के अरे हामी एक दिन अगाडिसम्म चाहिँ नि हामी प्रधान के अरे चुनाव लड्न आएको होइन, कुनै पार्टीको होइन भन्ने, अनि जब दर्ता गर्ने भोलिपल्ट गएर चाहिँ दर्ता दिन गएर लु त राजसभामा छिर्ने, जेनजीको माग पुरा गर्नु पर्दैन?
मन्त्री हुने, कुनै पार्टीको होइन भन्ने।
जेनजीको माग त पुरा गर्नु भएन भने निर्वाचन त पुरा गर्नुपर्छ नि। अनि त्यहाँ ललितपुरको
अब चुनाव जितेर बहुमतको सरकार बनाएर जेनजीका मागहरू पुरा गर्ने अरे।
जनताले बौलाको भएको छन्, पुरा गर्नुहुन्छ, जनताहरू बौला भएको छन्, त्यहाँनिर मान्छेहरू के त्यहाँनिर पागल छन्, बुझ्दैनन् मान्छेहरूले, व्यवहार विवेकहीन विवेक त प्रयोग गर्छन् होला नि त, हो कि भन्नु न। मान्छेले आफ्नो विवेक रूपले प्रयोग गरेर मान्छेहरूले भोट गर्ने हुन्, बुझ्नु भएन? उहाँलाई चिनेको छन् मान्छेहरूले, त्यही भएर उहाँले 151 सिट भन्ने कुरो होइन, उहाँको आफ्नै जमानत बच्छ कि बच्दैन भनेर गएर पहिला उहाँलाई त्यो सोध्नुहोस्। अब उहाँले पनि जवाब दिनुहुन्न तपाईँहरूलाई, कहाँ उहाँले पत्रकारको अहिलेसम्म कुनै इन्टरभ्यू दिएको छ? त्यसलाई पनि पाउनुहुन्न, बुझ्नु बुझ्दैन। तपाईँले भन्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले अबको निर्वाचनपछि होइन, यही निर्वाचनमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गराएरै छोड्छ। तपाईँ हेर्दै जानुहोस्।
अब राष्ट्रपालले भन्छ बहुमत ल्याउँछु, एकल सरकार बनाउँछु भन्छ, तपाईँहरू पनि त्यही भन्नुहुन्छ। तपाईँहरूको कति सिट आउँछ चुनावपछि?
यस्तो क्या तपाईँ कति सिट आउँछ भने हामी निर्णायक शक्तिमा पुग्छौँ। अरू जस्तो हामी दुई सुन्नुहोस् न, राष्ट्रिय पार्टी त 14 सिट आएको छ, कति सिट आउँछ तपाईँ हेर्दै कसले भने गर्छ, कसले भने गर्छ?
राष्ट्रिय पार्टी बन्छ कि बन्दैन भन्ने चिन्ता छ कि अहिले चाहिँ घट्छ भन्छन् क्या,
तपाईँले निर्वाचन भोट गर्ने हो हावा भएर तपाईँ भोट कसरी गर्नुहुन्छ? अहिले 14 सिट आएको छ, अब हेर्नुहोस् मिनिमम पनि हाम्रो 70देखि 80 सिट हामी पुऱ्याउँछौँ र यो देशको निर्णायक शक्ति बनाउँछौँ। सारा नेपालीहरूले हलो चिन्हमा किन भोट हाल्दैछन् भने यो देशमा राज संस्था चाहिन्छ, यो देशमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने सबै कुरा बुझिसकेका छन्।
राप्रपाको 14 सिटबाट घटेर 9-10 पुग्छ भन्छन् क्या।
अब ए बाबा 14 पर्छ, 9-10 पर्छ कि
राष्ट्रिय सिट राष्ट्रिय पार्टी बन्न पनि गाह्रो छ एमाले भन्छ।
9 पुग्छ कि 90 पुग्छ, त्यो परिणामले देखाउँछ। तपाईँ परिणामलाई पर्खेर बस्नुहोस्, मैले भन्दैछु तपाईँले परिणामलाई पर्खेर बस्ने हो। 9 हुन्छ कि 90 हुन्छ त्यसले देखाउँछ। र अर्को कुरा मलाई यहाँबाट तपाईँहरूलाई सबैलाई के भन्नु छ नि, मलाई हिजो एउटा साथीले के भन्यो र तपाईँले पनि सोध्नुहुन्छ होला, के भन्यो भने तेरो 14बाट 20 पुग्ला अरे, राजा आउँछ अरे, 14 रे 20। हिजो एक सिट थियो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग, जुन दिन कि राजा र हिन्दू राष्ट्रको बारेमा बोल्दाखेरि, सुन्नुहोस्, राजा र हिन्दू राष्ट्रको बारेमा बोल्दाखेरि तपाईँको ज्यान जाने खतरा थियो। त्यसपछि राप्रपाले 14 सिट बनायो, संसदबाट ठोकेर यो देशमा हिन्दू राष्ट्र चाहिँ राज संस्था चाहिन्छ भनेर आज 90% जनताको मनमुटुमा राज संस्था र हिन्दू राष्ट्र बचाउन सफल भयो कि भएन? 14 सिटले यो देशमा राज संस्था र हिन्दू राष्ट्र ल्याउनलाई सारा जनतालाई जागृत गराइसक्यो। सारा मनमा, सारा नेपालीको मनमा 90 सिटले 90% जनताहरूको मनमुटुमा राज संस्था र हिन्दू राष्ट्र राख्न राप्रपा सफल भयो कि भएन? त्यही भएर सारा म नेपालीहरूलाई कुराहरू छु, कसैले 14, 20, 30 सिटको तपाईँ पछि नलाग्नुहोस्। तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले 14 सिटले नै राजाको ल्याउन सफल भइसकेको छ भन्ने कुरा तपाईँले मनन गर्नुहोस्। किनकि हिजोसम्म कसैलाई राजा नभए नि हुन्छ भन्ने मान्छेलाई आज 90% जनताको मनमुटुमा राज संस्था हिन्दू राष्ट्र कुनै पनि हालतमा चाहिन्छ भन्ने बुझिसकेको छ भने त्यो 14 सिटको शक्ति हो। अब 14बाट 84 बनाऊ र यो देशलाई, यो पार्टीलाई यो देशकै सबैभन्दा बलियो शक्ति बनाएर देखाउँ। अनि एउटा लिम्बूको छोरो राजेन्द्र लिङ्गदेनलाई यो देशको प्रधानमन्त्री बनाएर देखाइदिनुहोस् न, अनि देश कसरी विकास गर्नुपर्छ भन्ने हामी देखाउँछौँ। मिडिया जो तपाईँको एनजिओ आइएनजिओको पैसा खाने, पछि लाग्ने, अनि हल्लै हल्लाको पछि लाग्ने, भाइरलहरू जो जो भाइरल भएको छन् तिनीहरूको पछि लागेर भ्युज बढाउने, त्यति मात्र होइन कसले अलिअलि दाम दिन्छ त्यस्ता मिडिया पछि लाग्या भएर आज यो देश यो स्थितिमा छ। लाखौँ लाख जनतालाई तपाईँ अब 5000 भन्छ, अनि तपाईँहरू खुस्को कि क्या हो?
कति थियो भन्नु नि त, कति थियो ठ्याक्कै भन्नु,
हिजो करिबन 5-4 लाख समथिङ मान्छे आएको छ, जुन ड्रोनले भने सुन्नु न, अब जे पनि भयो तपाईँको ए 4000 5000 के हुन्छ?
जे पनि भनिदिने। त्यहाँ जनताहरू थियो 4000देखि 5000को बिचमा थियो भन्छन् क्या।
एउटा फिल्म हलमा 4000 हुन्छ, बौला हुन्छ। तपाईँहरू के खुसी क्या? तपाईँहरूले मिनिमम पनि तपाईँको हिजो 4-5 लाख मान्छे थिए हिजो महाराज ज्ञानेन्द्र वीर विक्रम शाहले गर्दा। र अर्को कुरा हिजो अझ बढी हुन्थ्यो, कारण किन भन्दाखेरि हिजो अहिले चुनावी माहौलले गर्दाखेरि अधिकांश मान्छेहरू गाउँ गइसकेका छन् र अधिकांश मान्छे गाउँ गइसकेको मात्र होइन कि कति मान्छेहरू अफिसमा थिए, हिजो अफिस आवरमा परेको थियो। तपाईँको यदि राजा हिजो राजा महाराज धीराज सरकार हिजो 5 बजे मात्र सवारी हुन्थ्यो भने हिजो 25 लाख मान्छे सडकमा ओर्लिन्थ्यो। तर हिजो अफिस टाइम भएर पनि धेरै मान्छेहरू आउन सक्नु भएन।
हिजो त्यहाँ जति मान्छे आएको थियो त्यो दुर्गा प्रसाईले पैसा तिरेर किनेर ल्याएको थियो अरे, के हो यथार्थ?
ए तपाईँले चाहिँ खिच्न के पैसा तिरेर आएको के हेरेर तपाईँ चाहिँ के को लागि आएको खिच्न?
सो त
तपाईँ अर्को क्वेसन गर्नुहोस्, यस्ता खालको हावा गफ नगर्नुहोस्, पहिले सही कुरा गर्नुहोस्। पैसा दुर्गा प्रसाईले कोही ल्याउने स्वस्फूर्त रूपमा जनता आएका छन्। राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा जसले यो देशलाई बचाउन चाहेका छन्, जसले यो देशलाई राजा चाहिन्छ, यो देश अब विदेशीको चङ्गुलमा फस्न लागिसक्यो। अबको केही वर्षभित्र राज संस्था नहुने हो भने हाम्रो देशका राष्ट्रपति या प्रधानमन्त्री कार्यकारी जसले जनताले छान्ने विकल्प आउँछ, त्यस टाइममा तपाईँ हेर्दै जानुहोस्। अब यो देशको राष्ट्रपति या प्रधानमन्त्री के अरे भारतीय हुन्छन्। मैले अघि नै पनि एउटा यहाँ प्रोग्राममा भने कसरी हुन्छन् भन्दाखेरि तपाईँलाई मैले नेपालमा हेर्नुहोस्, अब नेपालीहरूले यो समयमा पनि नबुझ्ने र अब पनि सही चिजमा भोट नहाल्ने होइन, जस्तै सही डिसिजन नगर्ने हो भने अब देशले गम्भीर परिस्थितिमा परिरहेको छ। यो भूगोलको रक्षा गर्न, यो देशलाई बचाउन र यो देश अखण्डताको रक्षा गर्नको लागि नेपालीहरूले कहाँनिर बुझ्न जरुरी छ भन्दाखेरि अब हुने कार्यकारी प्रमुख या राष्ट्रपति या तपाईँको चाहिँ नि अब प्रधानमन्त्री जनताले छान्ने खालका कार्यक्रम भयो भने यो देशको प्रधानमन्त्री या राष्ट्रपति लेखेर राख्नुहोस् भारतीय हुन्छ। त्यो कसरी भने, किनभने म भन्छु एकछिन मलाई बोलाउनुहोस्, किनभने हामीलाई त तपाईँको जाति जातीयमा बाँडिदिइसकेको छन्, हो कि होइन? कहिले लिम्बुवानले लिम्बुवा भनेको छ, कतै नेवा राज्य भनेको छ, कतै जातीय खास राज्य भनेको छ, कतै मधेस प्रदेश भनेको छ। तर अब के हुन्छ भने यदि तपाईँको भोटै भइहाल्यो भने यो देशमा इन्डियन मूलका मान्छेलाई करिबन 50 लाखभन्दा बढी इन्डियनहरूलाई नेपालमा के अरे चाहिँ उधिसकेको छ। के अरे यो प्रधान राष्ट्रपति पौडेलले चाहिँ नि नागरिकता विधेयक ल्याएर 50 लाखभन्दा बढी इन्डियनहरूलाई नागरिकता बाँडिसकेको छ। अहिले सुन्नुहोस् मेरो कुरा, तपाईँले एकछिन कुरा नकाट्नुहोस्, तपाईँ मेरो कुरा नकाट्नुहोस्, पहिले मेरो कुरा सुन्नुहोस्। तपाईँहरू यो प्रश्न बुझ्नुपर्ने छ, तपाईँ जनताले यो कुरा बुझाउनु पर्ने छ। किन हामीले राजा भनिरहेछौँ, किन राजा राजा भनेर हामी पछि दौडिरहेको छौँ भने यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। त्यसपछि यदि
हिजो ल्याउनु भयो है राजा एयरपोर्टबाट कहाँ पुर्याउनु भयो?
राजा, हामीले राजालाई हिजो स्वागत गरेको हो, राजालाई निर्मल निवासमा लगेर राखेको छौँ, उहाँलाई हामीले हिजोको तयारी हो। अब यो चुनाव पछि होइन प्रदेश सभामा भोट नहाल्ने अनि उहाँ पुगेर चाहिँ फेरि सङ्घीयता चाहिन्छ भन्ने अनि जनकपुरवासीहरूलाई अफवाह फैलाउने। के भन्नुभयो थाहा छ बालेनले उहाँ के भन्नुभयो भने जनकपुरमा मन्दिरमा, आज म मन्दिरमा भएको हुनाले यो कुरा गर्दैछु, जनकपुरको मन्दिरमा इन्डियामा आउने 12 करोड जुन राम मन्दिरमा आउँछ नि वर्षको 12 करोड हिन्दूहरूलाई, उहाँले के भन्नुभयो भने चाहिँ नि जनकपुरमा ल्याउन सके त्यहाँको विकास हुन्छ अरे। मलाई यही तपाईँको मिडिया मार्फत उहाँलाई प्रश्न गर्छु, तपाईँले पशुपतिनाथमा कति करोड हिन्दूहरूलाई ल्याएर दर्शन गराउनु भयो? तपाईँले आजसम्म तपाईँ उहाँको काठमाडौँको मेयर होइन र काठमाडौँको मेयरले पशुपतिनाथमा कति करोड हिन्दूलाई ल्याएर दर्शन गराउनु भयो र आज जनकपुरवासीहरूलाई बेकुफ बनाउँदै हुनुहुन्छ, बुझ्नुभयो? त्यही कुरा यस्ता खालको अफवाह फैलाएको भएर अब जनताले बुझिसके कि यो बालेन पनि के हो भन्दाखेरि हल्लै हल्लाको रहेछ। जस्तै जनतासँग नबोल्ने, जनतासँग नभुल्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन जनतासँग घुलमिल गर्ने, जनतासँग हिँड्ने, जनताको माझमा सुन्ने, जनताको आवाज सुन्ने यस्ता खालका नेता अब यो देशको प्रधानमन्त्री हुन्छ पर्छ भन्ने कुरा सारा नेपाली जनताहरूले बुझिसकेका छन्। अब त्यही राष्ट्र पुनर्स्थापना गर्नको लागि राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री मात्र होइन, काठमाडौँ क्षेत्र नम्बर 2 बाट कुन्ती पोखरेललाई जिताएर हामी त्यो सदनमा पठाउँछौँ।
प्रमोदजी, तपाईँ चाहिँ बालेनका विरुद्धमा नबोल्नुहोस् है, उहाँ चाहिँ भावी प्रधानमन्त्री हो। तपाईँलाई फेरि यहाँबाट लखेट लाने फेरि यो विचार गर्नुहोस्। तपाईँ बोल्दाखेरि तपाईँको बोली अलि सुधार्नुपर्ने स्थिति देखियो।
भावी प्रधानमन्त्री सम्झिने पानी छम्किने, बुझ्नुभयो? सम्झिने पाइएन, सम्झिन पाइएन। प्रधानमन्त्री त तपाईँको बालेन पनि हो अरे, गगन थापा पनि हो अरे, हर्क साम्पाङ पनि हो अरे, होइन? तर हामी चुपचाप हलोमा छाप भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा लिम्बूको छोरालाई नेपालमा पहिलो पल्टक एउटा लिम्बूको छोरा प्रधानमन्त्री हुँदैछ, तपाईँ लेखेर राख्नुहोस्। अब आउने 30 दिनपछि तपाईँ हेर्दै जानुहोस्, यो देशमा अब लिम्बूको छोरोले हाँक्दैछ यो देश भन्ने कुरा। धन्यवाद। एउटा लिम्बूको छोरोले के भन्दैछ भन्दाखेरि यो देशमा हिन्दू राष्ट्र स्थापना गर्छु भन्दाखेरि सारा मान्छेले बुझिरहेको छ, ओरे नेपालमा एउटा लिम्बूको छोराले चाहिँ हिन्दू राष्ट्र स्थापना गर्छु भनेर हिँडिरहेको छ। अनि आज बाहुन क्षेत्रीहरू चाहिँ हामीले हिजोको दिनमा सहयोग गरेनौँ, अब त यो चोटि पक्कै पनि हामी एकजुट भएर सहयोग गर्नुपर्छ भनेर सारा नेपालीहरूले हलोमा छाप लाउँदै हुनुहुन्छ। अनि तपाईँ भन्दै हुनुहुन्छ के अरे बालेन प्रधानमन्त्री, अरे बाबा बालेनको साथी रवि लामिछाने सुद्धा उहाँ हार्ने स्थितिमा हुनुहुन्छ भने तपाईँलाई थाहा छ?
अनि तपाईँ सुत्दा पनि कालो चस्मा लाउने, उठ्दा पनि कालो चस्मा लाउने, मोबाइल चलाउँदा पनि कालो चस्मा लाउने हो क्या?
होइन?
तपाईँले सुदूरपश्चिममा क्रेज देख्नु भएन, झापामा क्रेज देख्नु भएन, नेपालगञ्जमा क्रेज देख्नु भएन, त्यो कहाँ हुनुहुन्छ क्या तपाईँ?
ए बाबा मैले त कालो चस्मा लाएको छु, मेरो अलिकति घामसाम पर्ने भएर कालो चस्मा लाएको छु। बालेन त जिउ तलदेखि माथिसम्म कालो, कालो के हो थाहा छ? अफवाह हो, अफाप हुन्छ नेपालमा, बुझ्नु पुग्दैन? कालो रङै अफाप हो। अब उहाँलाई गएर सोध्नुहोस्, बुझ्नु पुग्दैन? तपाईँ भन्दा हुन्छ। र अब अर्को कुरा, बालेन पछि प्रधानमन्त्री रवि हुन्छ, रवि लामिछाने गएर चितवनमा हार्ने कन्फर्म भइसक्यो। कारण किन थाहा छ तपाईँलाई? किनकि चिन्तकहरू जनताले के सोचिरहेछन् भन्दाखेरि होइन यो बाटो त हलोलाई पो त भोट दिनुपर्छ, फेरि चितवनमा रवि लामिछानेलाई भोट दियो, अब फेरि जेल जाने हो कि, फेरि तपाईँको उसको मुद्दा सिद्धिया छैन, अब फेरि गएर जेल गयो भने त फेरि जनतालाई भोट हाल्नु पर्यो। त्यहाँका जनताहरू पनि आजित भइसकेपछि अब रवि लामिछानेलाई पनि त्यहाँ भोट नदिकन अब त्यहाँका जनताले सहित हलोमा छाप लगाएर चाहिँ नि तपाईँलाई यो देशको पहिलो शक्ति तपाईँको चाहिँ उसलाई भनेका छन्। बुझ्नु बुझ्दैन?
यो ठ्याक्कै बताइदिनुहोस्। तपाईँ 2 नम्बर क्षेत्रको मान्छे, काठमाडौँ क्षेत्र नम्बर 2 को मान्छे हो। तपाईँको क्षेत्रबाट कसले जित्छ र जित्ने आधार के छ स्पष्ट बताउनुहोस् त।
कसले जित्छ अरे? जितिसक्यो भन्नु न, कस्तो कुरा?
कसले जित्यो? कसले जित्यो?
कुन्ती पोखरेलले जितेन?
चुनावै भएको छैन, कसले जित्छ?
ए तेरिका, यहाँको जनताहरू सब हेर्नुहोस्, अन्तको जस्तो जनताहरू होइन यहाँका जनता होइन।
कति मिठा सपना देख्नु भएको होला तपाईँले?
हेर्नुहोस्, पहिलोचोटि चिन्ती देवी पोखरेलले जम्मा 1500 भोटले मात्र तल परेको हुन्। यस पखत सन्ती देवी पोखरेलले यस्ती नेत्री हुन् जसले यो ठाउँमा काठमाडौँ क्षेत्र नम्बर हारे पनि, हेर्नुहोस् सोभिता गौतम, सुन्नुहोस् सबै तपाईँ देशभरिका जनताले सुन्नु छ, घन्टीकी सोभिता गौतमले यहाँबाट जितेर गइन् तर एकचोटि पनि यस क्षेत्रमा खुट्टा टेकिनन्। उनी अधिकांश समय रवि लामिछानेलाई बचाउमै उनको समय खर्चिन्, तर कुन्ती देवी पोखरेलले उनले हारे पनि भोलिपल्टदेखि देशको उनले बारेका बच्चा जस्तै तपाईँको चाहिँ नि नाङ्ले भारामा एमसिसीले 600 रोपनी जग्गा कब्जा गरेको छ, तपाईँलाई थाहा छ कि छैन? तपाईँ मिडियाहरूलाई के थाहा भने तपाईँहरू पनि जो जो भाइरल छ त्यही पछि जानुहुन्छ होइन?
तपाईँलाई यति पनि थाहा छैन कि यही क्षेत्रबाट तपाईँकै पार्टीबाट
होइन तपाईँहरूको किन महेन्द्र चाहिँ बुझ्नु न, तपाईँहरू के हुन्छ जहाँ जहाँ हुन्छ त्यही त बन्ने हो कि भन्नु न त।
तपाईँकै क्षेत्रबाट सुनिल केसी पनि उठ्नु भएको छ त घन्टीबाट।
ए बाबा, सुनिल केसीलाई त तपाईँको यहाँका मान्छेहरूले चिनिसके। सुनिल केसी एउटा गद्दार हो। सुनिल केसीले उहाँलाई किन गद्दार भनेको भने उहाँ हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हबाट छाप लिएर हिन्दू राष्ट्र चाहिन्छ, राज संस्था चाहिन्छ भनेर स्थापना गर्नु, राष्ट्र संस्था पुनर्स्थापना गर्नु र सङ्घीयता खारेज गर्नु हो। त्यसैले हामी अहिले मन्दिरमै हाम्रो आज काठमाडौँ क्षेत्र नम्बर 2 को अफिस ओपनिङ हुँदैछ र त्यो ओपनिङमा हामी यहाँ आएका हौँ। र पहिलोपल्ट हामी भगवानको निखिलेश्वर महादेवको दर्शन गरेर यो ओपनिङ सुरु गर्छौँ, किनकि हामी धार्मिक पार्टी हो, हामी धर्म मान्छौँ, त्यसैले हामी यहाँ आएका हौँ।
जस्तै तपाईँहरू अझै पनि राष्ट्र संस्था पुनर्स्थापना हिन्दू अधिराज्य कायम गर्छु भन्नुहुन्छ, कुन दिवा सपना देख्दै हुनुहुन्छ? यति बेला घन्टी महेश भइसकेको छ, देशैभरि घन्टी घन्टी भन्छन्, तपाईँहरूको पार्टी कार्यालय ओपन गर्दा पनि घन्टी बजाएको अवस्था छ। के भन्नुहुन्छ यस विषयमा तपाईँ?
अब तपाईँले घन्टीमय कहाँबाट देख्नुभयो? म होइन होइन
तपाईँकै पार्टी कार्यालय खोल्दाखेरि, तपाईँको पार्टी कार्यालय उद्घाटन गर्दाखेरि घन्टी बजाएको देख्नु भएन? तपाईँ कहाँ हुनुहुन्थ्यो?
होइन त्यहाँ होइन होइन त्यो जहाँ अहिले अघि नै हामीले यहाँनिर 2 नम्बर काठमाडौँ 2 नम्बर क्षेत्रमा हामीले अफिस ओपनिङ गरिरहँदा केही उदण्डकारीहरूले अगाडि बसेर घन्टी बजाएर जुन हामीलाई डिस्टर्ब गरेको थियो र त्यसलाई हामीले त्यसको बदला हामीले दिइ पनि सक्यौँ होइन। त्यसको बदला हामीले उहाँहरूलाई मुखको बदला मुखले दियौँ, त्यहाँ हामीले केही अप्रिय घटना हुन दिएनौँ होइन होइन।
के गर्न खोजे हो त? पार्टी उद्घाटन गर्न पाउने अधिकार त राप्रपालाई पनि होला, तर किन घन्टी बज्यो त त्यसमा, त्यो बताउनुहोस् त।
र यस होइन हो, यही हो होइन, यो उहाँको संस्कार हो, राष्ट्रिय स्वतन्त्र पार्टीको संस्कारै यही हो, बुझ्नु भएन। उहाँहरूका टेप अहिले पार्टीमा कस्ता कस्ता व्यक्ति छन्, तपाईँको टिकटके, युट्युबे, अब तपाईँको चाहिँ यस्तै हुल्दङ्गा हुल्दङ्गा गर्ने मान्छेहरूको पार्टीको झुन्ड भएको व्यक्तिहरूले त्यो एउटा घन्टी बजाएर हाम्रो कार्यक्रमको अगाडि यसरी उदण्ड गर्नु कुनै ठुलो कुरो होइन। यो जनताले हामी डराएर भागेन, उहाँहरूलाई अहिले होइन, अहिले उहाँहरूलाई पुलिसले समातेर लैसकेको छ।
तपाईँ डराएर भाग्नुभयो नि, भाग्नुभयो तपाईँहरू।
त्यो घन्टी बजाएर जसले हाम्रो कार्यक्रमलाई डिस्टर्ब गर्यो, जसले हाम्रो कार्यक्रम भाँड्न खोज्यो, ती व्यक्तिहरूलाई अहिले पुलिस प्रशासनले चाहिँ समातेर लगिसकेको छ। सायद अब उहाँलाई राम्रै कारबाही हुन्छ भन्ने हामी आशा गरेका छौँ। र मैले तपाईँलाई भने नि, यो उदण्डकारीको र राष्ट्रवादीको शक्तिको अहिलेको खेल हो यो। यो नेपालमा अहिले जुन चुनाव भइरहेछ, तपाईँले भन्नुभएको जस्तो पहिलाको जस्तो चुनाव होइन। पहिलाको चुनावमा के हुन्थ्यो भन्दाखेरि पुल बनाउने, देश बनाउने, सडक बनाउने, बाटो बनाउने यस्ता खालका बिक्री हुन्थ्यो भने अब देश बनाउने र देश जलाउने विरुद्धको लडाइँ हो यो। एउटातिर देश बनाउने छ भने अर्कोतिर देश जलाउनेको लडाइँ भइरहेछ। देश जलाउने एकतिर छन्, एक देश जलाउनलाई बाध्यतामा पार्ने को भन्दा एमाले, काङ्ग्रेस, माओवादीहरूले जसले देशलाई यो हिजो जल्न बाध्य बनाए, एकतिर ती छन् र अर्कोतिर देश जलाउने खालका पार्टी छ भने एकतिर देश बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टी जसको एजेन्डा नै यो देशमा हिन्दू राष्ट्र स्थापना गर्नु हो, सङ्घीयता खारेज गर्नु हो र हामीले बियो राष्ट्र राजालाई हामीले ल्याएर राख्ने, हाम्रो नारायणीमा राख्नु मुख्य एजेन्डा हो।
तपाईँहरू के गर्न खोज्दै हुनुहुन्छ? यता चुनाव आउँदैछ, फेरि तपाईँहरू अब यो 1 गते फागुन 1 गते राजा झापाबाट आउँदै हुनुहुन्छ अरे, तपाईँहरू फेरि बृहत आन्दोलन, बृहत र्यालीतिर लाग्नु भएको छ भन्ने सुनिरहेछ, के हो खास?
धन्यवाद, तपाईँले यो प्रश्न पनि राखिदिनु भयो। म यही मिडिया मार्फत सारा नेपालीहरूलाई, सारा देशभरिको नेपालीहरूलाई म आह्वान गर्छु कि यही फागुन 1 गते ठिक 12 बजे तपाईँ हाम्रो त्रिभुवन विमानस्थल एयरपोर्टमा सहभागी हुनको लागि सारा देशभरिबाट आउँदैछु। काठमाडौँबाट त करिब 50 लाखभन्दा बढी मान्छेहरू एयरपोर्टमा राजाको स्वागत गर्न जानेछन्। हाम्रो काठमाडौँ 2 क्षेत्र नम्बर 2 जुन एयरपोर्ट छ, मेरो घर सिनामङ्गल नजिकै हो र त्यहाँबाट हामी पञ्चे बाजा सहित राजालाई स्वागत गर्नेछौँ। पहिला पनि त्यहाँ पञ्चे बाजा लगेको थियो, तपाईँले याद गर्नुभएको थिएन, ठिक छैन। त्यहाँ पञ्चे बाजा लाने व्यक्ति नै मै हो। त्यहाँ पञ्चे बाजा लगेर राजा महाराज सरकारलाई स्वागत गर्ने व्यक्ति पनि मै हो र यस प्रकार पनि हामीले पञ्चे बाजा लगेर राजालाई त्यहाँ बोलाउँछौँ र त्यहाँबाट हामी बिगुल फुक्छौँ कि यो देशमा कुनै पनि हालतमा राज संस्था पुनर्स्थापना हुनुपर्छ र सङ्घीयता खारेज र हिन्दू राष्ट्र हामी लिएर आउँछौँ। यो हाम्रो मुख्य एजेन्डा हो र यसलाई कसैको बाउले पनि टेकेर रोकेर रोक्न सक्दैन। अब देशमा तपाईँले भन्नुभयो घन्टीमय होइन, देश हलोमय भइसक्यो। हिजोको दिनसम्म मान्छेलाई एक याद थियो कि ओहो घन्टीमा हुर्र गएको थिए मान्छे, अब ग्राफ झरिसक्यो। एक हिसाब जब बालेन उहाँ पुग्नुभयो, जब बालेन छिरिसकेपछि बालेनको चर्तीकलाहरू देख्नुभयो, बालेनले चाहिँ काठमाडौँमा चाहिँ सङ्घीयता चाहिँदैन भन्ने, सङ्घीयतामा भोट नहाल्ने।
बहिनीहरू, आमा बुवाहरू सम्पूर्णमा म हृदयदेखि सम्मान गर्न चाहन्छु र उहाँहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु, यो जुन शेर्पा सरकारको भोलि झापा जिल्लाबाट जुन काठमाडौँ राजधानी फिर्ती सवारी छ, यस फिर्ती सवारीमा स्वतस्फूर्त यो पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, यो कसैले पनि आयोजना गरेको कार्यक्रम होइन। यो स्वतस्फूर्त राष्ट्रप्रेमी नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले र यो देशमा राजा, राष्ट्र र राष्ट्रिय एकता चाहने सम्पूर्ण न्यायप्रेमी नेपाली जनताहरूले स्वतस्फूर्त आफ्नो राजालाई सम्मानका साथ स्वागत गर्न उपस्थित हुने कार्यक्रम हो।
यस कार्यक्रममा यी दल निकटका केही कर्मचारी भन्छु म त, ती कर्मचारीहरूले जुन किसिमको यो एउटा आज मात्र हामीले हेरेका छौँ विभिन्न मिडियामा सबैमा जुन सिडिओले जुन प्रकारको हरकत गर्नुभएको छ, कृपया त्यो हरकत फिर्ता लिनुहोस्। हामी मर्नदेखि डराउँदैनौँ, मृत्यु निश्चित छ। तिमीहरूका जेलदेखि डराउँदैनौँ, तिम्रा साइबरदेखि डराउँदैनौँ। हामी त राज्यका व्यथितिका विरुद्ध हिजोदेखि लड्दै आएको, आज पनि लड्छौँ र भोलि पनि लड्छौँ, बाँचुन्जेल लड्छौँ। विदेशी शक्तिका सामु नझुकेका नेपाली तिमी पिउसाहरूको अगाडि झुक्छौँ? कल्पना नगर्नुहोस्, फिर्ता लिनुहोस्। हामीले हाम्रो राजालाई सम्मान गर्न खोजेको, आफ्नो अभिभावकलाई सम्मान गर्न खोजेको, कुनै फिरङ्गीलाई सम्मान गर्न खोजेका होइनौँ, कुनै त्यस्ता तिमीहरूका दाताहरूका जस्ता लम्पसार पर्न खोजेका होइनौँ। हामीले आफ्नो अभिभावकलाई हामीले सम्मान गर्न खोजेको। यो हाम्रो चुनौती हो, यो चेतावनी पनि हो। त्यसैले गर्दा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू भ्रममा नपर्नुहोस्। यो देश बचाउने अभियान हो। अघि साथीले भनिसक्नुभयो, अबको विकल्प मात्र निर्मल निवास हो। निर्मल निवासमा मात्र अब हामीले सीमित राख्ने होइन हाम्रो राजालाई। अब लगेर नारायणहिटीमा हामीले हिजोको जुन ठाउँबाट श्रीपाद सरकारले आफ्नो यात्रा तय गर्नुभएको थियो, आम नागरिक सरह उहाँ आजको यो समयसम्म जीवनयापन गर्दै आउनु भएको छ। उहाँका नैसर्गिक अधिकारमाथि जुन किसिमले हनन गर्ने प्रयास यो सरकारले गर्न खोजिरहेको छ, त्यसलाई चुनौती दिन पनि अब नेपाली जनताहरू एकजुट हुनुपर्छ र शेर्पा सरकारलाई नारायणहिटीमा राख्नुपर्छ। राजा कहिले आउने, के ल्याउने, कसले ल्याउने भन्ने होइन, हामीले ल्याउने। यो देश अघि साथीले भन्नुभएको जस्तै यो देश नेपाली जनताले, शाहवंशीय राजाहरूले, बडा महाराज पृथ्वीनारायण शाह लगायतका उहाँहरूका सन्तानले र नेपाली सेनाले यो देशको अस्तित्व जोगाइराखेको अवस्थामा अब हाम्रो मात्रै कानमा आइपुगेको र हामी स्वच्छ राष्ट्रप्रेमी नेपाली नागरिकहरू कसैबाट पनि परिचालित छैनौँ। हाम्रो आफ्नो अभिभावकलाई हामी स्वागत गर्छौँ। तिम्रा तोकिएका जुन सीमाहरू छन् नि, ती सीमा हामी भत्काएरै अगाडि बढ्छौँ। त्यसैले गर्दा हाम्रो राजालाई सम्मान गर्न सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एकजुट हुनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। उपत्यकावासी सम्पूर्ण व्यापारी, बुद्धिजीवी र विभिन्न तह र तबकामा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो देश बचाउने, देश जोगाउने, राष्ट्रिय एकता कायम गर्ने एउटा अभियान हो। शेर्पा सरकारलाई यसै अभियान मार्फत स्वागत गरौँ, सम्मान गरौँ भन्दै यहाँहरू सम्पूर्णलाई हृदयदेखि विनम्र अनुरोध गर्दै फेरि पनि यो नेपालीको रगत, यो कसैको परिचालित रगत होइन, यो शरीरमा पानी बगेको छैन, अहिले पनि रगत बगेको छ। हामी डराउँदैनौँ। यदि साँच्चै तपाईँ नेपाल आमाको सपूत हो भने शेर्पा सरकारको स्वागतको लागि भोलि तपाईँहरूको उपस्थित हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि चुलो निम्तो दिँदै र शेर्पा सरकारको सम्मानका निमित्त यहाँहरूलाई हामीले आह्वान गर्दै यहाँहरू सम्पूर्णलाई हृदयदेखि सम्मान गर्दै welcome छ। भोलिको लागि 11 बजे हामी रिङ रोडमा, हामी एयरपोर्टको अगाडि तयार हुनेछौँ र सम्पूर्ण राष्ट्रवादी, राष्ट्रप्रेमी नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरूको उपस्थितिको अपेक्षा गर्दै म बिदा हुन्छु। जय राष्ट्रवाद।
धेरै धेरै धन्यवाद। यो एकदमै शान्तिपूर्ण रूपले नेपाल सरकारलाई हाम्रो सहयोग नै हो भनेर जानुभएको छ। आत्तिनु पर्दैन, मात्तिनु पर्दैन भनेर।